Hello guys, good morning guys, welcome to my YouTube channel, it's me Lila. अनि आज चाहिँ बिहान बिहान मैले भ्लग परेको छु। बिहान अहिले अघि भर्खर एक घन्टा जति भयो होला उठेको, अनि अहिले चाहिँ अनि भ्लग गरिदिउँ न त भनेर भ्लग गरिदिएको। अनि आजको मेरो दिनचर्या कस्तो हुन्छ भनेर चाहिँ हेर्नु होला। म चाहिँ आज तपाईँहरूलाई मैले गर्ने जब पनि कस्तो छ, के छ, कहाँ छ भनेर मैले हजुरलाई देखाउने छु। अनि हेर्दै गर्नु होला। अनि जति पनि मेरो भिडियोहरू हेरिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अब पनि फेरि यसरी नै साथ सपोर्टहरू पनि गरिदिनु होला। अनि प्लिज नयाँ हुनुहुन्छ भने चाहिँ मेरो ब्लगलाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। सकेसम्म चाहिँ मलाई 1K भए पनि पुऱ्याइदिनुहोस् हजुर। भर्खर स्टार्टिङ हुँदैछ नि त भ्लगहरू, अनि त्यही भएर चाहिँ सो अलिक अहिले सब्सक्राइबहरू पनि कमै छ। अनि प्लिज सबैजनाले सपोर्ट गरिदिनु होला। बिहान उठेर अनि अब नैल काट्ने, अनि त्यहाँदेखि अनि नुहाउनु पर्ने छ। अनि म चाहिँ दिदीकोमा जान्छु। हाम्रोमा चाहिँ अहिले पानी आइरहेको छैन नि त, अनि हिजो आउनु पाल्नु थियो, त्यो भएर पानी चाहिँ आएको छैन। अनि अब भोलि आउँछ होला। अनि त्यो भएर चाहिँ म चाहिँ अहिले नै नुहाउनेवाला छु। अनि कस्तो हात दुख्ने क्या, यति धेरै टाढा यसरी हात यस्तो गरिरहँदाखेरि हात दुख्ने रहेछ। म त गलेँ। आमा चाहिँ के गर्दै हुनुहुन्छ हेरौँ त, बिहान बिहानै मोबाइल हेरिरहनु भएको छ। आमा गुड मर्निङ।
गुड मर्निङ छोरी।
के गर्दै हुनुहुन्छ हौ?
भ्लग हेरेको छोरीको।
कसको मेरो?
हजुर।
खैरू यसै देखाउनु त।
ए
ए स्किप भयो, गर्नु न यहाँ। ए यो अर्कै चलेछ हौ। ए ल ठिक छ ठिक छ, यतिको सपोर्टर चाहिँ हुनुपर्छ है।
ओके छ नि त छोरी।
हेलो गुड मर्निङ सोल्टी। ल ल त्यसो पनि हुन्छ। यति साह्रो लजाउनु हुने हाम्रो सोल्टी चाहिँ, त्यति साह्रो लजाउनु हुँदैन हौ। सोल्टिनीहरू लजाउने ठाउँमा सोल्टी लजाउनु हुन्छ। देखिन्छ सोल्टी? यसो गर्नु त, हेलो गर्नु त।
सोल्टीजीले के भन्नुभयो? म पनि कमिना हौ, अलि ठुलो स्वर न।
आम्मा Good morning Rina.
Good morning.
यति साह्रो लजाउँछ। आया। अनि सोल्टी अनि सब्सक्राइब गरिदिनु परेन भनेको? सोल्टीले सोल्टिनीको च्यानलै सब्सक्राइब गर्नु भएन भने त अनि के सोल्टी भन्नु हौ? गफ दिनुहुन्छ? अनि आमा के छ आजको दिन तपाईँको? के गर्ने प्लानिङमा हुनुहुन्छ त?
अब यहाँ के हो भ्लग हेर्दैछु छोरी।
होइन आजको दिनमा चाहिँ के के गर्ने सोचाइराख्नु भएको छ त?
अब के गर्नु र छोरी, त्यही भ्लग हेऱ्यो बस्यो। अब कहाँ जानु के गर्नु, यसो चिया बगानतिर घुम्न जाउँ कि जस्तो लागिरहेको छ छोरी।
बाफ्रे, जाइदिने नि चिया बगान घुम्नलाई?
अनि अब के राम्रो हुन्छ नि त यही बेला त हो नि चिया बगान घुम्ने, भ्लग गर्ने होइन, बिर्तामुखमा यस्तो फोटो खिच्ने यस्तो राम्रो लागिरहेछ कि छोरी, जाऊँ न हौ।
जानुपर्छ बिस्तारै अब।
कहिले हो बिथारो भनेको तिम्रो?
अनि अहिले नै त अब कहाँ मिल्छ त नि टाइम पनि नि।
अनि यहाँ भ्लगमा निकाल्नु परेन, भ्लगमा निकाल।
निकाल्नु त पर्छ नि, त्यो भ्लग पनि त आउँछ नि त बिस्तारै। तर अब अहिलेको अहिले नै त अनि कहाँ हुन्छ त नि भन्ने बित्तिकै त अनि टाइम पनि हुँदैन, छुट्टी नै मिल्दैन।
कस्तो रहर लागिरहेछ बा।
जानुपर्छ, चिन्ता नगर्नु न। Good morning.
राम्रो Morning.
आमामाम के हो हालत, छ्या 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 छ्या, आज मेरो दिन कस्तो हुने हो, मुखै नधुइकन देखाएर अनुहार। अनि यत्रो बेरसम्म 9 बज्नु लागिसक्यो, अनि यतिखेर उठेर हुन्छ अल्छे नि। आमामा। ओइ हिरो रेयान्स काले कहाँ छ यो? आउँदैन त, छिटो आइज न। लौ लौ खै हौ, कहाँ छ हौ? आछि हेरौँ हेरौँ। ओइट ओइट हेरो खोइ गुड मर्निङ, गुड मर्निङ खोइ आछि।
खै मर्निङ भन त।
त्यसरी होइन, त्यसरी होइन, उठेर।
नानु गुड मर्निङ।
आची यो त हेर हेर फोहोरी भएको।
Good morning.
लो Hello guys भन्न, मेरो युट्युबलाई चलाइदे त।
Hello guys.
अब के गर्ने हो रेयान्सले? नुहाउनु परेन भनेको ए टाउ
अब चिया खाने हो।
चिया खाने। ओइ मुखै नधोइकन चिया खान्छेस्? जा मुख धोएर आइज। छ्या फोहोरी भएर यो त।
फेरि भन्न नानु।
ल छिटो छिटो मुख धोएर आइज ल काले। बेना गुड मर्निङ। के छ आजको प्लानिङ, के गर्ने छ?
गधा जस्तो ढलेर जानुपर्ने छ काममा।
हिजोको थकान कस्तो भइरहेछ? ए हिजो थकान होइन, हिजोको हिँडाइ कस्तो भइरहेछ त?
राम्रो भइरहेछ।
केही भएको छैन तपाईँलाई? भन्नु न हौ। हेलो दिदी,
Hello, Good morning.
good morning.
ठिकै छ। आमालाई भेट्नु आएको, बहिनीहरूलाई, आमा बहिनीहरू सबै भेटेँ, खाएँ, बसिरहेको छु। अझ त्यस्तै हो, सन्चो बिसन्चो।
ठिक छ ठिक छ। आजको मौसम त धेरै नै बब्बाले रहेको छ, एकदम दामी होइन भेना?
दामी छ।
कहाँ हिँड्नुभएको अरे हजुर?
दामी छ ल, गुड।
गुड। कहाँ जानुभएको तपाईँ? कहाँ जानुभएको तपाईँ? भेनाहरू त बाटो लाग्नुभयो।
आज गस्ती हिँडेको हौँ।
अँ लास्टै हिँड्यो गलियो।
त्यहाँ जङ्गल धेरै मासेको मैले खबर पाएँ कि आज म गएर चेक गरेर आउनु पर्यो।
हजुर। ए ल ल ल।
भारी हेर्ने
भेना चाहिँ कता हिँड्नुभएको?
मान्छे त हाम्रै काका हो।
अफिस? खैनी बेच्दै, ए खैनी मार्दै अफिस हिँड्नुभएको?
सानो सानो
ठिक छ ठिक छ। अब चाहिँ म ड्युटी हिँडेको। कपाल हेर्नु न कस्तो धेरै यो उयो भइरहेछ क्या, फुल पुरै ड्राई भइरहेछ। अनि नुहाएको, अनि त्यो भएर अनि राम्रोसँग बाट्न पनि पाएको छैन। अनि अब भरे चाहिँ गएर उतै बाट्ने हो। अहिले चाहिँ पुरा फुल्लिरहेछ कपाल। आजको मौसम त एकदम धेरै दामी छ, तर के गर्नु, छुट्टी भएको भए त घुम्न जानुहुन्थ्यो। अब छुट्टी पनि हुँदैन अहिले त। अब अनि त्यही भएर चाहिँ उता अस्ति हामी गएको यो पर डाँडा हो नि त। अनि यहाँनिर चाहिँ अस्ति नै एकदम धेरै घाम लागिरहेको थियो क्या। अहिले चाहिँ एकदम मजाले हुस्सु लागिरहेको रहेछ, कस्तो दामी देखिरहेछ अहिले चाहिँ। अब हिजो राति पानी पनि पऱ्यो, अनि त्यो भएर पनि अलिकति मौसम आज चाहिँ राम्रो छ। अब जाँदैछु म चाहिँ ड्युटी। हा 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 चन्दे। ए म चाहिँ आज आधी बाटोसम्म अहिले चाहिँ म दिदीसँग जान्छु।
नमस्ते दाजु, अघि आएको दाजु।
हाम्रो चोकको चाहिँ डनहरू हो होइन, हो कि नभन्नु त?
देउराली
दुईवटा सफारी कहाँ परिरहेछ, यतापट्टिको दाइ पनि ल जान्छन् कि भन्ने भइरहेछ। यतापट्टिको दाइ पनि त अगाडि नै
नजाने हामी सफारीमा चढेको, हामी सफारीमा चढेको, हामी देउराली बजार हिँडेको।
भन्नु। यो चाहिँ देउराली चोक हो,
हामी सफारीमा छ, यो देउराली चोक, पिपल चोक, यो देउराली पिपल चोक। हामी सफारी चढेर हिँडेको।
यो चाहिँ पुलिस चौकी हो।
अब हामी बजारतिर लागेको। यो भ्लग बनाउने चाहिँ मेरो बहिनी, म चाहिँ दिदी।
अरू भन्नु भन्नु के के भन्नु न,
अरू त यस्तै हाम्रो देउराली ठाउँ यस्तो छ, हाम्रो रमाइलो ठाउँ छ देउराली।
तपाईँहरू पनि आउनु होला होइन।
हजुरहरू पनि भिजिट गर्नु आउनु होला देउराली चोक। जानु पर्दैन, घरमै बस्छ।
आजको मौसम त दामी छ यार, कस्तो चिसो चिसो, कस्तो कसरी भन्नु अब। हामी चाहिँ यहाँनिर त्यस लाइन पुग्न लाग्यौँ। अनि दिदी चाहिँ अघि निस्किसक्नु भयो, उहाँ बगरकोटमै उहाँ चाहिँ निस्किनु भयो, उहाँको घर चाहिँ त्यहीँनिर हो नि त। त्यो भएर चाहिँ अनि दिदी चाहिँ जानुभयो, म चाहिँ अहिले एक्लै छु। अनि फेरि बगाछी पुगेँ, ए बगाछी अरे भान्चोक पुगिसकेपछि चाहिँ अनि म फेरि हिँड्नुपर्ने हुन्छ क्या 1-2 मिनट। अनि त्यो भएर चाहिँ म चाहिँ बगाछी भान्चोकमा निस्किनुपर्छ, उत्रिनुपर्छ, त्यहाँसम्म मात्रै गाडी जान्छ नि त। त्यो भएर चाहिँ सानो कति धेरै थतर्काउँछ कि। मेरो आजको ड्युटी चाहिँ 11 बजेको थियो अनि 11 बजेदेखि 7 बजेसम्म छ। भरे आउँदाखेरि चाहिँ बेलुका भइसक्छ होला सायद। म चाहिँ भान्चोक आइपुगेँ। अब भान्चोकदेखि चाहिँ 2-3 मिनट हिँड्नुपर्ने हुन्छ। 2-3 मिनट भन्दा नि नजिकै छ छनु चाहिँ। यहाँनिर चाहिँ यो हो भान्चोक। भान्चोकमा चाहिँ अहिले यस्तो धेरै मान्छेको भिड छ। म चाहिँ अब यता जानुपर्ने हुन्छ क्या। यता चाहिँ भेडेटार जाने बाटो हो, अनि यता चाहिँ तल जाने बाटो हो, यता चाहिँ भान्चोक। यो चाहिँ भान्चोक हो। मलाई चाहिँ लास्टै लाज लागिरहेछ क्या, फर्स्ट टाइम यसरी बाहिर आउट यसरी एक्लै हिँड्दाखेरि चाहिँ मोबाइल चलाइरहेको छु नि त, भ्लग गर्न नि लाज लागिरहेछ। तर पनि फर्स्ट टाइम भए पनि गर्छु भनेर चाहिँ हिँडिरहेको छु। हेरौँ अब यो लाइन चाहिँ पुतली लाइन हो, यता चाहिँ हो मेरो ड्युटी। अब चाहिँ म ड्युटी आइपुगेँ। यहाँनिर चाहिँ दिदी बसिरहनु भएको रहेछ, त्यहाँदेखि दिदी हेरेर मलाई हाँस्दै हुनुहुन्छ। Hello Sauni, hello Sauni,
Hello hello,
good morning.
good morning. बनाएको कि त्यत्तिकै हौ?
साँच्ची के को हो, कस्तो फिल भइरहेछ आज मैले भ्लग गरेको क्या आजको चाहिँ?
आज सुनसान छ, मौसम दामी छ।
सुनसान छ मौसम, कस्तो दामी छ है।
घरमा बसेर तोङ्बा खाने दिन छ,
आया कस्तो छ अरे?
तोङ्बा खाने दिन छ नि घरमा।
बाफ्रे, तोङबा चाहिँ नछुटाउने हो। ल ठिक छ ठिक छ,
दार्जिलिङको छोराछोरी यस्तै हुँदैन।
अँ त्यही हो। ल बाई अहिले, ल भरे भेटौँ ल। Lila Magar, hello Anish sir, hello भन न। भ्लग स्टार्ट गरेको क्या आजको डेको भ्लग स्टार्ट गरेको क्या। हेलो छैन, बोल न, हाँस्दैन हेर्नु न, नो रियाक्सन हौ अनिसको त। कस्तो फिल भइरहेछ आज?
युट्युबमा चलिरहेको छ भाइ।
लास्ट डे। अब चाहिँ म भित्र छिर्नु पर्ने हुन्छ। अनि कस्तो भइरहेछ आज?
आज दिदी जाडो जाडो छ।
जाडो छ, ठिक छ।
भयो।
सन्चो त छ नि, छौ नि होइन? अनि तिम्रो त पुरा पसिना आइरहेछ त हौ तिम्रो त नि।
सन्चै छु दिदी।
आमा पङ्खा पनि लगाइरहेछ, पसिना आइरहेछ, के साह्रो के भइरहेछ भन त। ल कस्तो लजा छ गाइज, ऊ चाहिँ मेरो लजावती भाइ हो है।
A few moments later.
Hello साथीहरू, फेरि पनि म ब्याक भइसकेको छु। अनि अहिले चाहिँ उपर धेरै नै धेरै घाम लागिरहेछ क्या, पुरा देख्न सक्नुहुन्छ घाम पुरै लागिरहेछ। अनि म चाहिँ कामहरू सकेर चाहिँ अब बाहिर निस्कन लागेको छौँ। ट्रेनिङ सेन्टरमा चाहिँ लेटरहरू पुऱ्याउनु पर्ने छ नि त यहीँ कामको। अनि त्यो भएर चाहिँ म र दिपिका दिदी चाहिँ जाँदैछौँ। अब यस्तो काम भइरहेछ यस्तो हेत्तेरिका। अनि अब दिदी कतिखेर आउनुहुन्छ यहाँ वेट गरिरहेको छु। अनि हेरौँ अब के कस्तो हुन्छ, हेर्दै गर्नु होला भिडियोलाई चाहिँ। अनि प्लिज साथीहरू लाइक कमेन्ट सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। बिच बिचमा पनि अब चाहिँ भन्ने छु, किनकि मैले अहिलेसम्म यत्रो भिडियोमा चाहिँ म खासै भन्दिनँ थिएँ क्या, यस्तो धेरै बिर्सिजान्थेँ क्या, गर्छु भन्छु भन्थेँ बिर्सिजान्थेँ। अनि त्यही भएर चाहिँ प्लिज साथीहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। अनि प्रायः जस्तो चाहिँ भिडियोहरू चाहिँ मेरो चाहिँ सब्सक्राइब गर्नेहरूले भन्दा नि सब्सक्राइब नगर्नेहरूले चाहिँ धेरै हेरिदिनु हुने रहेछ क्या। अनि त्यही भएर चाहिँ प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला है। कतिखेर आउनुहुन्छ हामीले यहाँ? ल छिटाउनु न हौ दिदी, कति धेरै ऐना हेरिरहनु भएको।
खै यहाँ होटल कहाँ छ खाना पाउनु?
खाना पाउने त पल्लोपट्टि पनि छ, यतापट्टि पनि छ।
अगाडि जानु पर्छ।
ल हेलो गरिदिनु न हौ यहाँनिर।
हाई, हामी चाहिँ तातो घाममा तातो घाम खानु जाँदैछौँ।
अन्त नि यस्तो धेरै चर्को घाम लागिरहेछ।
राख त।
भिजिटिङ कार्ड यसै हो हाम्रो चाहिँ। लास्टै घाम लागिरहेछ।
यो चाहिँ हो पोलिक्लिनिकको भिजिटिङ कार्ड। अनि यहाँनिर यतापट्टि चाहिँ अनि यो चाहिँ हो हाम्रो आईको, हाम्रो चाहिँ दुईवटा डिपार्ट छ क्या, आईको र पोलिक्लिनिक छ होइन। अनि पोलिक्लिनिकमा चाहिँ यता पल्लोपट्टि यतापट्टि यहाँ फार्मेसी देख्नु भएछ कि नै हो त्यहाँनिर हो। अनि यतापट्टि चाहिँ हाम्रो आईको डिपार्टमा चाहिँ हामी छौँ। दिदी चाहिँ स्टार्ट गर्न लाग्नु भएको छ। मास्क लिनु छ क्या, यताबाट तल झरौँ न, ठिक्क उदेशमा पुग्छौँ नि त हामी कवीर टोल। मास्क त नलगाई त भएन नि यस्तो घाममा, त्यही पनि कस्तो धेरै चर्को घाम लागिरहेछ। ल अब चाहिँ हामी जाने। कपाल उडाएर पनि कपाल ए के भन्छ निधारै खुइलेको देखिन्छ, ठुलो फिलित्त परेको। यहाँनिर रोक्नु एकैछिन, यहीँ छौँ न, यहाँनिर मास्क लिन्छु म, यहीँ। हामी चाहिँ अहिले कवीर टोल जाँदैछौँ। अनि ओभरै धेरै घाम छ, दिदीलाई त छेकिन्छ होला हेलमेटले, तर मेरो चाहिँ छेकिँदैन केहीले पनि। अनि त्यो भएर चाहिँ ओभर धेरै घाम लागिरहेछ।
ट्रेनिङको नाम हेर्दै होइन।
ट्रेनिङ सेन्टर चाहिँ हामी हेर्दै जानुपर्ने हुन्छ अब कता कता छ भनेर। कहाँनिर छ होला। हामी चाहिँ अब ट्रेनिङ सेन्टरभित्र छिर्नेवाला छौँ, छिर्दैछौँ। मतलब अब भित्र चाहिँ छ छनु त यहीँनिर हो नि, हुन त यहाँ बोलाउनु पर्ने होला नि त दिदी। हामी चाहिँ यहाँबाट पनि अब निस्किसक्यौँ, लेटरहरू दिइसक्यौँ। अनि अब चाहिँ हामी अब पिण्डेश्वरी चोक जानेछौँ। पिण्डेश्वरी मन्दिर जहिले मन्दिर मन्दिर भन्छु क्या म चाहिँ, पिण्डेश्वरी चोक भनेको अरे पिण्डेश्वरी मन्दिर भन्छु क्या। अनि यहाँनिर चाहिँ म चाहिँ यहाँ फर्स्ट टाइम आएको हो। अनि के भन्छ त्यस्तो थाहा थिएन नि त के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर। सो घाम चाहिँ ओभरै धेरै लागिरहेछ, के भन्ने र कति ढिलो आउनुभएको छिटो आउनु। यहाँ पर्खिँदा पर्खिँदा घामले डरिसकेँ, कालो भएको पनि ओभरै कालो भइसक्यो। ल जाऊँ। कस्तो दामी घर हौ बाफ्रे, कस्तो राम्रो देखेको के। हामी चाहिँ कवीर टोलदेखि निस्किसक्यौँ। अब हामी चाहिँ यता जानुपर्ने हुन्छ, यताबाट मासतिर जाउँ न त। अब चाहिँ अर्को लोकेसन चाहिँ यहाँ हो, यहाँनिर पाथिभरा ट्रेनिङ सेन्टर। अब यहाँनिर छिर्नेछौँ, तर तपाईँहरूलाई सबै अब भित्रको त सबै देखाउनु त मिलेन नि त, गाह्रो हुन्छ। त्यही भएर चाहिँ बाहिर बाहिर मात्र देखाउने छौँ। अब यहाँ तल जाँदाखेरि चाहिँ श्यामचोक पुग्छ, अनि यता माथि चाहिँ भानुचोक जाने बाटो हो। हामी चाहिँ फेरि भानुचोक आइरहेछौँ। भानुचोकदेखि चाहिँ हामी कुन ठाउँ पो जाने अरे दिदी?
हाम्रो रत्नचोक
रत्नचोक जानुपर्ने छ। अनि त्यही भएर चाहिँ नि लास्ट सेन्टर चाहिँ त्यही हो। अनि हामी फेरि अफिस जानेछौँ। अनि यहाँनिर अहिले चाहिँ हाम्रो भानुभक्तको मूर्ति है गाइस, यो चाहिँ ओभर भिड हुन थालेको छ यो बाटो त, आमामा लास्टै धेरै यार।
भानुभक्तको मूर्ति देखाइदेऊ, हाम्रो भानुभक्त घन्टा
हेर्नु न भिड, वान वे भएको कारणले हो क्या यो चाहिँ।
सफारीले भिड हुन्छ यार।
सफारी ज्यादा छ क्या, त्यही भएर हेर्नु न ज्याप्पै त्यहीबाट मोडेको सफारी के खालको हो, बाटै देख्दैन क्या हो। यत्रो भिडमा पनि सफारी यत्रो कोप्चामा लाउनु खोज्छ यार।
लक्क लक्क छिराउँछ
धेरै सफारी भएको कारणले हो कि क्या हो, धेरै दिमाग खाइदिन्छ त हौ, जप्पै त्यही रोकेर रोकेर जहाँ पनि छिराइदिनु खोज्छ यार।
इन्डिकेटर नमारिकन घुमाउँछ यार।
अन्त नि त्यहाँ पनि फेरि एक्सिडेन्ट भएछ, मैले भन्दै थिएँ नि सफारीहरू ओभरै धेरै के गरेर चलाउँछ कि चलाउँछ, अनि एक्सिडेन्ट बनाइदिइहाल्छ क्या, भइहाल्छ एक्सिडेन्ट। अनि त्यहाँनिर भएछ, अघि क्लिप अलिकति राख्नु पऱ्यो भनेको त बिर्सेछु। यो चाहिँ हो हाम्रो धरानको भाटभटेनी। हामी भाटभटेनीदेखि पनि अझै पर जानुपर्ने हुन्छ, त्यही भएर तपाईँहरूलाई बाटो बाटोमा चाहिँ यसो भिडियोहरू क्लिपहरू देखाइदिँदैछु। धन्दाले अलिकति शीतल भइरहेछ क्या, घाम छैन र, नत्र भए त अघि जस्तै भयो भने त गिद्दी हुन्छ, घरि घाम आउँछ घरि घाम जान्छ, के हो के हो।
काली हुन्छ हामी।
काली माथि झन् काली हुने लागिसके घामले गरेर। बाटो मात्रै हेर्दा हेर्दा वाक्क भइसक्यो होला क्या, त्यो भएर चाहिँ मैले फेरि फ्रन्टमै राखेँ। अनि हामी चाहिँ स्पिडमा जाँदैछौँ, सायद पुरै हल्लिरहेको होला मेरो क्यामेरा चाहिँ है। हाम्रो दिदीको हेलमेट चाहिँ के हो यो, आम्मा खतरा छ त। हेलमेट चाहिँ मान्नै पर्ने भयो है
म मेरो अफिसको होइन,
दिदी, हेलमेट चाहिँ मैले माने है तपाईँको, हेत्तेरिका।
मान्छे राम्रै हेर्नु नराम्रो भयो, मुख बिगारिदियो मेरो यार।
मास्क खोलेको त कस्तो घिनलाग्दो पो देखिरहेको क्या, अनि त्यही भएर चाहिँ मैले मास्क
के छ ट्रेनिङको नाम हेर न,
ट्रेनिङ सेन्टरको नाम के छ हौ?
त्यहाँ हेर त, ठाउँमा हेर न।
एकछिन है, Gorkha company training centre चाहिँ हामी खोज्दैछौँ कहाँनिर छ होला भनेर। हामी चाहिँ अहिले यो चोकको नाम के अरे दिदी? बुद्ध चोक आइपुग्यौँ। हामी चाहिँ बुद्ध चोक आइपुग्यौँ। अनि बुद्ध चोकमा चाहिँ यहाँनिर के भन्छ यसलाई, यो के को अरे राईको कस्तो भन्ने बेला चाहिँ आउँदैन हो,
मलाई पनि आयो
कस्तो मलाई यहाँ आइरहेछ मुखमा है भन्नै आएन हौ, भन्ने बेला चाहिँ आउँदैन क्या फेरि, के भन्छ क्या त्यसलाई, हेत्तेरिका दिमागमै आएन।
के अनि के
हामी अब माफ गरिदिनु होला, हामी चाहिँ अब प्योर मगर्नी परेर चाहिँ हामीलाई चाहिँ राईको यो चिन्डो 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 राई चिन्डो चाहिँ हो हामीलाई चाहिँ आमा कस्तो लौराइदिएको र
काली के भन्छ चिन्डो आयो लोकेसन
ए भन्दा भन्दै ट्रेनिङ सेन्टर पनि आइसकेछ। हामीले चाहिँ यहाँनिर पनि सकिसक्यौँ, अब लास्ट यहीँनिर थियो, यहाँ पनि हामीले यहाँ पनि सक्यौँ। अब चाहिँ हामी डाइरेक्ट ड्युटी जान्छौँ। कस्तो फिल भयो तपाईँलाई भन्नु त, सबैजनासँग भेट हुँदाखेरि?
दामी, दामी फिल भयो।
अलिक ठुलो बोल्नु न।
झन् मेरो त के भन्छ सँगै काम गरेको सानो पहिलादेखिको साथी है, अझ मेरो बुढाको पनि साथी, एकदम खुसी लाग्यो।
दामी फिल भयो।
धेरै वर्षपछि 3-4 वर्ष भएको थियो भेट्न भएको, खुसी लागेर आयो।
ए धरानलाई मान्छे त कति राम्रो हुनुहुँदो रहेछ हौ, अन्त नि हाइट पनि है कति राम्रो।
कति राम्रो छ नि, कति राम्रो छ। अब अझ लुती पो थियो त, अझ अलिक मोटाएछ।
अब चाहिँ म हजुरहरूलाई चाहिँ मैले काम गरेको ठाउँ चाहिँ कस्तो छ भनेर चाहिँ म तपाईँलाई भिजिट गराउँछु। ल यो चाहिँ फर्स्टमा चाहिँ हाम्रो अप्टिकल होइन, अप्टिकल चाहिँ यहाँनिर यस्तो छ। अनि यहाँभित्र चाहिँ गेटदेखि यसरी गयो सुई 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 जाने। अनि यहाँनिर चाहिँ हाम्रो रिसेप्सन हो, रिसेप्सनमा यहाँ भाइ बस्छ, अनि यहाँ म बस्छु, अनि अर्को साथीहरू बस्छ। अनि रिसेप्सनमा अनि यहाँदेखि गएपछि यहाँ हाम्रो काउन्सिलिङ गर्ने ठाउँ छ, यहाँनिर नर्सिङ काउन्टर छ। त्यहाँदेखि भित्र यहाँ टेस्टहरू हुँदैछ, यहाँ चाहिँ डिस्टर्ब हुन्छ भनेर चाहिँ जानु मिल्दैन। अनि सो यतापट्टि गएपछि चाहिँ यहाँनिर चाहिँ हाम्रो डाक्टरको रुम छ। डाक्टरको रुममा चाहिँ अहिले बन्द छ किनकि अहिले ओटीमा जानुभएको छ डाक्टर, त्यही भएर यहाँनिर चाहिँ माथि जाने बाटो यता छ। प्रायः यहाँनिर चाहिँ हाम्रो के खोल्न लागेको छ भने चाहिँ डेन्टल खोल्न लागेको छ हाम्रो। अब हजुरहरूलाई म यहाँ माथि भिजिट गराउने छु। अब चाहिँ म तपाईँहरूलाई हाम्रो अपरेसन रुम पनि देखाउने छु। अनि यहाँनिर चाहिँ मञ्जुश्री पोलिक्लिनिक हाम्रो यता पल्लोपट्टि पनि छ नि त, अनि त्यो भएर चाहिँ यहाँनिर चाहिँ ल्याब पनि छ, त्यही भएर हो। यहाँ छ हाम्रो ओटी गर्ने ठाउँ। अनि यता यस्तो छ, यहाँनिर चाहिँ ओटी पेसेन्टहरू हुनुहुन्छ। अहिले ओटी 5वटा हुन लागेको छ, त्यो भएर चाहिँ अहिले अलिक खाली खाली नै छ तल चाहिँ। यहाँनिर चाहिँ यस्तो छ, यहाँभित्र यस्तो छ। अब यहाँदेखि निस्कौँ ल, मैले चप्पल खोल्नुपर्छ नि त, त्यो भएर। अब यहाँ चाहिँ म माथि देखाउने छु। यहाँनिर चाहिँ हो हाम्रो यता ब्लड दिने ठाउँ, यता चाहिँ भित्र चाहिँ अफिस छ यतापट्टि साइडमा, अनि यतापट्टि चाहिँ हाम्रो ल्याब हो यो चाहिँ। अनि यहाँनिर दाइ बसिरहनु भएको रहेछ, एकचोटि खोलिदिनु न, जाउँ न त।
छिटो आइहाल्यो, भिजिट त गर्नु पऱ्यो नि त। हेलो भनिदिनु मेरो भ्लगलाई।
हेलो।
मेरो भ्लग हो क्या दाइ, मलाई सब्सक्राइब गरिदिनु त मेरो च्यानललाई। खै खोल्नु न मोबाइल चाहिँ। ए यहाँनिर चाहिँ यस्तो छ,
के हो?
लीला मगर LEELA। हाम्रो ल्याब अहिले चाहिँ खाली रहेछ, सबैजना पल्लोपट्टि ल्याब पनि छ नि त, अनि पल्लोपट्टि जानु भएको रहेछ। MAGAR space MAGAR Magar.
भयो।
अनि सब्सक्राइब गरिदिनु ल।
ए हो, ल।
अनि खै अनि यहाँ थिचेर अनि अलमा पनि जानु पऱ्यो नि त, अनि पो त। अनि हेर्नु ल, हेर्नु नि फेरि बेला बेलामा चाहिँ फेरि दाइ नहेरिकन त फेरि हुँदैन नि।
भयो, अझै के छ? ल।
यस्तो कमेडी कमेडी छ, लाइक पनि गर्नु, कमेन्ट पनि गर्नु ल। ल बाई बाई ल। अब चाहिँ निस्केको म चाहिँ। यहाँ पनि चप्पल खोल्नुपर्छ। यहाँ लास्ट फ्लोरमा चाहिँ के छ भने चाहिँ यहाँनिर यतापट्टि चाहिँ छ रिफ्रेक्सन रुम। यहाँनिर चाहिँ पुरा बन्द भइरहेछ अहिले। यहाँनिर रहेको छ कोलोन्स्कोपी, इन्डोस्कोपीहरू गर्छ। फेरि माथि नै जाउँ ल। मैले सकेसम्म चाहिँ हजुरहरूलाई भिजिट गराइसकेँ। अब आईको मात्र, आईको डिपार्टमेन्ट मात्र, अब पोलिक्लिनिक चाहिँ पछि कुनै दिन गरौँला। हाई, अनि हजुरहरूले चाहिँ मेरो भ्लग हेर्नुभयो होला, पुरै अन्तिमसम्म हेर्नुभयो होला। अनि मैले चाहिँ सबै मैले काम गरेको ठाउँहरू चाहिँ भिजिट गराएँ हजुरलाई। अनि मैले के के गरेँ आज दिनभरिमा त्यो पनि सबै देखाइसकेँ है। अनि लास्टसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै thank you so much. Thank you for watching. Bye.